लम्पी स्किन भनेको खास गरी यो पशुवस्तुहरूमध्ये गाई र भैँसीमा लाग्ने एउटा विषाणुबाट लाग्ने रोग हो। यो रोग चाहिँ सबैलाई लाग्दैन, केही रोगहरू हुन्छ सबै पशुवस्तुहरूलाई असर गर्ने खालका होइन। यसको एउटा यो पनि एउटा ब्युटी भन्छु, सबै रोगहरूको आफ्नो एउटा प्रकृति हुन्छ। यो चाहिँ गाई र भैँसीमा सीमित छ। कुनै एउटा फार्ममा 100वटा गाई छ भनेदेखि जम्मा 40-50वटासम्म यसमा चाहिँ सङ्क्रमण हुनसक्छ। सबै बिरामी हुन्छ भन्ने पनि छैन र सङ्क्रमण भएकोमा पनि 3टा 4वटा मृत्यु हुनसक्छ। खोप लगाउन एकदमै आवश्यक छ। कतिपय रोगको त खोप छैन, खोप नभएको रोगमा हामीले केही गर्नु सक्दैनौँ। जस्तो अफ्रिकन स्वाइन फिभर बङ्गुरमा जुन लाग्छ महामारीको रूपमा, त्यसको खोप छैन, त्यसमा हामीले केही गर्नु सक्दैनौँ। तर लम्पी स्किन डिजिजको त खोप छ, त्यो पनि निःशुल्क रूपमा उहाँहरूले पाउन सक्नुहुन्छ।
नमस्कार, गोरखापत्र अनलाइनको प्रस्तुति स्वास्थ्य संवादमा यहाँलाई स्वागत छ। स्वास्थ्य संवादमा हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न समसामयिक विषयमा केन्द्रित भई विषय विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग गाई भैँसीमा देखिने लम्पी स्किनको बारेमा कुराकानी गर्न वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठ हुनुहुन्छ। डाक्टर श्रेष्ठ, स्वास्थ्य संवादमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आज हामी लम्पी स्किनको बारेमा कुरा गर्दैछौँ। देशका विभिन्न ठाउँमा लम्पी स्किनले पशु चौपायाहरूको मृत्युको खबर सुनिएको छ। खास यो लम्पी स्किन भनेको चाहिँ कस्तो रोग हो सर?
लम्पी स्किन भनेको खास गरी यो पशुवस्तुहरूमध्ये गाई र भैँसीमा लाग्ने एउटा विषाणुबाट लाग्ने रोग हो होइन। यो रोग चाहिँ खास गरी यो लामखुट्टेको टोकाइहरूबाट, भुसुनाहरूको टोकाइबाट, किर्नाहरूको टोकाइबाट लाग्ने गर्छ। र अहिले यो रोग नेपालको विभिन्न जुन स्थानहरूमा देखेको छ, यसको कारण पनि यो खास गरी चैत वैशाख लागिसके पछाडि जब लामखुट्टेको सङ्ख्याहरू बढ्छ, भुसुना किर्नाको सङ्ख्याहरू, त्यो सँगसँगै यसको रोगहरू पनि अहिले बढिरहेको हामीले देखेका छौँ।
यो लम्पी स्किन लाग्नुको कारण चाहिँ के हो सर?
लम्पी स्किन चाहिँ मैले भने एउटा विषाणु, यो पक्स भाइरस अन्तर्गतको विषाणुबाट लाग्छ होइन। जस्तो चाहिँ अब कुखुरामा पनि हामीले बिफर भन्छौँ, त्यस्तै खालको यो एउटा त्यो वर्गमा पर्ने एउटा विषाणुबाट लाग्ने गर्दछ। मैले अघि नै भने यो रोग लाग्न चाहिँ धेरै माध्यमबाट लाग्न सक्छ। मुख्य गरी चाहिँ लामखुट्टेको टोकाइ, भुसुना, किर्नाको टोकाइबाट लाग्छ। र अर्को कुरा चाहिँ जब सङ्क्रमित पशुहरू हामीले ओसार पसार गर्छौँ अथवा जब सङ्क्रमित पशु चाहिँ अर्को स्वस्थ पशुसँग सिधा सम्पर्कमा आउँछ होइन, त्यस पछाडि यो जुन बिरामी पशुबाट चाहिँ सङ्क्रमित स्वस्थ पशुमा भाइरसहरू चाहिँ सर्न सक्छ, छुवाछुतबाट सर्न सक्छ अथवा दाना पानीबाट सर्न सक्छ होइन, सँगै बस्दाखेरि यसरी चाहिँ यो रोग चाहिँ एक आपसमा सर्न सक्ने एउटा चाहिँ भनौँ न अति सङ्क्रामक प्रकृतिको एउटा रोग हो यो चाहिँ।
जस्तै अब यो लम्पी स्किन चाहिँ नेपालमा बेला बेलामा महामारीको रूपमा देखा पर्छ होइन, कहिलेबाट सुरु भयो?
यो रोग चाहिँ नेपालको हकमा कुरा गर्नुहुन्छ भने यो सन् 2020 अर्थात् विक्रमसम्म 2077 सालमा पहिलोपटक देखिएको। तर विश्वमा यो रोग चाहिँ धेरै पुरानो रोग हो। करिब 95-96 वर्ष अगाडि 1929मा पहिलोपटक अफ्रिकाको जाम्बिया भन्ने देशमा देखियो होइन। त्यस पछाडि बिस्तारै यो तपाईँको इजिप्ट, इरान, इराक हुँदै एसियामा पहिलोपटक बङ्गलादेशमा 2019मा देखियो भनेपछि करिब 6 वर्ष पहिला त्यहाँ देखियो। त्यस पछाडि चीन, भारत हुँदै नेपालमा सन् 2020मा आयो। त्यो भनेको 2077 साल हुन आउँछ होइन। र यो रोग चाहिँ 2077 सालमा असारमा यो पूर्वको मोरङ जिल्लामा देखियो। र सुरुमा अब यो रोग चाहिँ अब अनुमान त गरियो, अब किनभनेदेखि पशुवस्तुहरू बिरामी छन्, उनीहरूको छालामा गाँठागुठीहरू आइरहेको छ। सुरुमा चाहिँ यो रोगलाई शङ्का गरियो र पछाडि प्रयोगशालामा टेस्ट गर्दाखेरि यो रोग पुष्टि भएको चाहिँ हामीले 2077 साल साउनको 12 गते भन्छौँ। त्यो दिन चाहिँ हामीले त्यो रोगलाई पुष्टि गरेको हो नेपालमा।
हालसम्म चाहिँ नेपालका कतिवटा जिल्लामा यो रोग फैलिएको छ?
त्यो 2077 सालमा रोग आउँदाखेरि त्यसले धेरै जिल्लामा फैलिएन, त्यो मलाई लाग्छ 5-7 वटा जिल्लामा सीमित रह्यो त्यतिखेर होइन। र त्यसको 2 वर्ष पछाडि 79-80मा, 2079-80मा चाहिँ यो रोगले व्यापक रूपमा फैलियो। त्यतिखेर 77वटा जिल्लामा यो रोग फैलिएको थियो। त्यतिखेर अत्याधिक सङ्ख्यामा पशुहरू बिरामी भए, मृत्यु पनि भए होइन। र त्यसभन्दा पछिल्लो वर्ष 79-80मा एकदमै बढी मात्रामा सङ्क्रमण भयो, महामारीको रूपमा फैलियो। र 80-81मा खासै यसको सङ्क्रमण देखिएन। अहिले 81-82मा आइसके पछाडि चाहिँ मलाई लाग्छ अहिले त्यो 10-12 जिल्लामा यसलाई पुष्टि भइसकेको छ। केही सङ्ख्यामा अहिले पशुहरू खास गरी पूर्व भनौँ न कोशी प्रदेशको जिल्लाहरूमा अलिक बढी यसको सङ्क्रमण देखिएको छ यो वर्ष।
जस्तै कस्ता कस्ता पशुहरू चाहिँ यो रोगको जोखिममा हुन्छन् सर?
अब हामीले सामान्यतया गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, बङ्गुरहरू पाल्ने गर्छौँ होइन। यो रोग चाहिँ सबैलाई लाग्दैन, केही रोगहरू हुन्छ सबै पशुवस्तुहरूलाई असर गर्ने खालका होइन। यसको एउटा यो पनि एउटा ब्युटी भन्छु, सबै रोगहरूको आफ्नो एउटा प्रकृति हुन्छ। यो चाहिँ गाई र भैँसीमा सीमित छ, त्यसमा पनि अझ बढी गाईमा बढी यसले सङ्क्रमण गर्छ भैँसीमा भन्दा पनि। त्यसैले अब हामीले पशुको प्रकारको कुरा गर्नुपर्दाखेरि यो गाई र भैँसीमा लाग्ने एउटा विषाणुजन्य रोग हो यो।
यो रोग चाहिँ कसरी सर्छ पशुमा?
यो सर्ने माध्यम भनेको प्रमुखतः यो रोग चाहिँ लामखुट्टेको टोकाइबाट सर्छ, भुसुना किर्नाको टोकाइबाट सर्छ, एउटा मुख्य माध्यमै त्यही हो। दोस्रो भनेको चाहिँ यो पशुहरूलाई जब हामीले बिरामी पशुहरूलाई पनि कहिलेकाहीँ चराउन लिएर जान्छौँ होइन, चराउन लिएर जाँदाखेरि चरन क्षेत्रहरू यदि एउटै छ भनेदेखि अर्को पल्लो घरको पल्लो गाउँको पशुहरू पनि त्यो चरन क्षेत्रमा चर्न आउँछ र पशुहरूको बिरामी पशुको र्यालबाट यसको भाइरसहरू बाहिर निस्किन सक्छ, नाकबाट सिगानहरू बग्छ, त्यो सिगानबाट चाहिँ घाँसहरूलाई सङ्क्रमण गर्न सक्छ, घाँसहरूमा भाइरसहरू रहन सक्छ र अरू स्वस्थ पशुवस्तुहरू त्यो चरन क्षेत्रमा गएर घाँस खाए, पानी खाए भनेदेखि यसरी पनि सर्न सक्ने भयो। अर्को भनेको यो सर्ने तरिका भनेको चाहिँ तपाईँको रोगी पशुबाट वीर्य सङ्कलन गरियो अथवा गाउँघरमा अहिले त हामीले कृत्रिम गर्भाधान गर्छौँ। यदि कृत्रिम गर्भाधान गर्दाखेरि जुन पशुको वीर्य सङ्कलन गरेको हुन्छ त्यो पशुलाई रोग लागेको रहेछ भने वीर्यको मार्फत पनि सर्न सक्छ। र अर्को भनेको यदि कुनै पशु भनौँ न ब्याउने छ, उसको गर्भमा बच्चा छ र उसलाई सङ्क्रमण भयो भने पनि पाठेघरमा सङ्क्रमण गरेर बच्चा जन्मिँदाखेरि बच्चामा चाहिँ जन्मजातै सङ्क्रमण भएर पनि आउन सक्छ हैन। र अर्को भनेको चाहिँ यो रोगमा खास गरी छालामा असर गर्छ, छालामा गाँठागुठी आउँछ, छालामा त्यो गाँठागुठी फुटेर घाउमा परिणत हुन्छ, त्यो क्रममा त्यो घाउबाट पिपहरू निस्किन्छ र सँगै पशुहरू छुवाछुत भयो, रोगी र निरोगी पशुहरूसँग सिधा सम्पर्क भयो भने पनि एक आपसमा यो रोगको भाइरस चाहिँ सजिलै सर्न सक्छ। प्रमुखतः यो रोगहरू यी विभिन्न माध्यमहरूबाट सर्ने गर्छ।
जस्तै लक्षण अलिकति हजुरले भनिसक्नुभयो, तर यसका प्रमुख प्रमुख लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन्?
हजुर। रोग पहिचान गर्नको लागि हैन, जस्तो एकदम स्पष्ट रूपमा हामीले चाहिँ छालामा गाँठागुठीहरू आउने, गाँठागुठीहरू फुट्ने, फुटेर घाउ हुने लक्षण देख्छौँ। तर सुरुवाती लक्षण यो होइन। जब पशु बिरामी हुन्छ, बिरामी भइसके पछाडि जस्तो भनौँ न आज दुईटा, एउटा रोगी र एउटा निरोगी पशुहरू जब सम्पर्कमा आए, आइसके पछाडि स्वस्थ पशुलाई आज सङ्क्रमण भयो भनेदेखि सङ्क्रमण भएको कम्तीमा नि 2-3 हप्तादेखि 4 हप्तासम्म लाग्न सक्छ। त्यसलाई हामीले चाहिँ ओथारो अवधि अथवा अङ्ग्रेजीमा यसलाई हामीले इन्क्युबेसन पिरियड भन्छौँ हैन। त्यो भनेको चाहिँ सङ्क्रमण भयो, शरीरमा प्रवेश गर्यो विषाणु, तर लक्षण देखेको छैन। तसर्थ पहिलो लक्षण देख्नको लागि कम्तीमा पनि 2 हप्ता, 3 हप्ता, 4 हप्तासम्म लाग्न सक्छ। र लक्षण देखिने पहिलो लक्षण यसको सुरुमा भनेको चाहिँ ज्वरो आउँछ पशुलाई। साधारणतया गाई भैँसीको तापक्रम भनेको 101, 102 डिग्री फरेनहाइटसम्म हो होइन, त्योभन्दा बढी तापक्रम आउँछ, ज्वरो आउन थाल्छ र बिस्तारै नाकबाट आँखाबाट पानीहरू बग्न थाल्छ। र त्यस पछाडि के हुन्छ भन्दा उनीहरूको शरीरमा लिम्फ नोड्सहरू हुन्छ। खास गरी ती लिम्फ नोड्सहरू चाहिँ शरीरको आन्तरिक अङ्गहरूमा हुन्छ, तर केही लिम्फ नोड्सहरू यसलाई हामीले नेपालीमा लसिका ग्रन्थि पनि भन्छौँ, तिनीहरू चाहिँ बाहिरबाट पनि हामीले छाम्न सक्छौँ। खास गरी तपाईँको च्यापुमा पनि हुन्छ, सानो गाँठो हुन्छ होइन, त्यसलाई लिम्फ नोड्स भन्छौँ। र यो पाखुराको अगाडिको हातको अगाडिको हातको यहाँनिर भागमा यो करिब करिब गुच्चाको आकारमा, गुच्चा जत्रो जुन बच्चाहरूले खेल्ने गुच्चा छ त्यत्रो आकारमा चाहिँ यसको त्यत्रो साइज हुन्छ यसको साधारणतया। तर जब यो रोग लाग्छ त्यो सुन्निएर आउँछ, फुल्लिन्छ र यो चाहिँ क्रिकेटको बल जत्रोसम्म यसको आकार हुन जान्छ र यो पनि एउटा मुख्य लक्षण हो यो रोगको। त्यस पछाडि बिस्तारै छालाका सबै तपाईँको टाउकोदेखि लिएर पछाडि खुट्टा, ढाड सबै छालाहरूमा चाहिँ बिस्तारै तपाईँको चाहिँ यो गाँठागुठीहरू, नोडुल्स भन्छौँ हामीले, त्यो आउन थाल्छ। र यसको आकार चाहिँ तपाईँको चनाको अथवा केराउको गेडादेखि लिएर टेबल टेनिस बल अथवा अझै ठुलोसम्म यसको आकारहरू हुनसक्छ। अब सुरुमा यो गाँठा आउँछ, गाँठा देखिन्छ, शरीरभरि गाँठा गाँठा गाँठाहरू देख्छौँ र बिस्तारै यो गाँठाहरू अब फुट्न थाल्छ, पाक्न थाल्छ र अब घाउमा परिणत हुन्छ हैन। यो एउटा लक्षण भयो। अर्को भनेको चाहिँ सङ्क्रमित पशुहरूको कतिपय अवस्थामा उनीहरू गर्भ अवस्था छ भनेदेखि गर्भहरू तुइने पनि लक्षण हामीले देख्छौँ। र्यालहरू काट्छ, खुट्टाका जोर्नीहरू सुन्निन थाल्छन्, खुट्टाहरूमा पानीहरू जम्न थाल्छ। यस्ता विविध लक्षणहरू हामीले ती पशुमा देख्न सक्छौँ।
जस्तै अब यो रोग लागिसकेपछि चाहिँ अब निको हुन चाहिँ कति समय लाग्छ?
यो एकदमै अलि समय लाग्छ। अरू रोग जस्तो भनौँ न ठिक भइहाल्ने अथवा ठिक नभएमा पशु मरिहाल्ने त्यस्तो खालको रोग होइन यो, होइन। एक त यो रोगको मृत्युदर एकदमै कम छ र अर्को कुरा चाहिँ रोग लागिसके पछाडि मलाई लाग्छ करिब करिब यो 3 हप्तादेखि 1 महिनासम्म यो रोग ठिक हुनका लागि समय लाग्छ अथवा अझै, किनभनेदेखि यो रोगमा जटिलता जब थपिन्छ, जस्तो यो त छालामा देखा पर्ने रोग हो, त्यसमा थप सङ्क्रमण विषाणु जन्य रोग हो नि त यो, यसलाई चाहिँ अब जीवाणुको सङ्क्रमण भयो, ढुसीबाट थप सङ्क्रमण भयो भने जटिल हुँदै जान्छ, अझै लामो हुनसक्छ। साधारणतः यसलाई मैले भन्नुपर्दा 3 हप्तादेखि 1 महिना अथवा 4 हप्तासम्म यो रोग ठिक हुनलाई लाग्छ।
हजुरले चाहिँ अब यो जटिल समस्या देखिन्छ साधारण लक्षणपछि पनि भन्नुभयो, कस्ता कस्ता लक्षणहरू देखिन्छन् जटिलमा?
जटिलमा चाहिँ के हुँदै जान्छ भन्दाखेरि अरू त होइन, यो जस्तो साधारणतया यो पशुहरूको मृत्युदर भनेको 5% भन्दा कम हो। अर्थात् यसलाई सिम्पल कुरा भाषामा भन्नुपर्दाखेरि 100वटा कुनै एउटा गाउँमा 100वटा गाई छ अथवा कुनै एउटा फार्ममा 100वटा गाई छ भनेदेखि जम्मा 40-50वटासम्म यसमा चाहिँ सङ्क्रमण हुनसक्छ। सबै बिरामी हुन्छ भन्ने पनि छैन र सङ्क्रमण भएकोमा पनि 3टा 4वटा मृत्यु हुनसक्छ। तसर्थ यसको मृत्युदर कम छ। यदि यसमा चाहिँ थप जटिलता आयो भनेदेखि यसको मृत्युदर बढ्न सक्छ। एउटा भनेको यो लक्षण हो, मृत्युदर बढ्न सक्छ। अर्को भनेको चाहिँ छालामा तपाईँको चाहिँ अब औँसाहरू पर्यो, त्यहाँ चाहिँ जब झिङ्गाहरू बस्छ त्यसले अन्डा पार्छ, त्यसबाट चाहिँ होइन लार्भाहरू निस्किन्छ। त्यो भयो भनेदेखि घाउहरू पाक्ने, होइन, घाउमा चाहिँ औँसाहरू पर्ने, त्यसो हुँदाखेरि झन् घाउहरू ठिक हुन नसक्ने। जति सकिन्छ हामीले यो रोग लागिसके पछाडि त्यो घाउको सङ्क्रमणलाई हामीले रोक्ने हो, होइन। र यसको त कुनै पनि उपचार नभएको हुँदाखेरि हामीले जति सक्दो चाँडो, जति सक्दो राम्रो तरिकाबाट यिनीहरूलाई स्याहार सुसार गऱ्यो भनेदेखि जति धेरै स्याहार सुसार गऱ्यौँ, जति धेरै यिनीहरूलाई चाहिँ हामीले भनौँ न छिटो उपचार गर्न सक्यौँ, त्यस पछाडि यो रोगको जटिलता हुनबाट हामीले जोगाउन सक्छौँ।
जस्तै अब यो रोग लागिसकेपछि चाहिँ पशुबाट मानिसमा सर्छ कि सर्दैन?
अहिलेसम्म त्यस्तो तथ्याङ्क देखिएको छैन, होइन। यो रोग हामीले भन्नुपर्दा खासै सर्दैन। जस्तो अब कतिपयले सोधिरहनु भएको हुन्छ, दुध खानु मिल्छ कि मिल्दैन, मासु खानु मिल्छ कि मिल्दैन भनेर सोधिरहनु भएको हुन्छ, होइन। साधारणतया यसलाई हामीले चाहिँ दुध र मासुबाट नसर्ने रोग हो र यो रोग मानिसमा अहिलेसम्म खासै रेकर्ड गरिएको छैन। तसर्थ हामीले यो बुझ्नु जरुरी छ कि यो भनौँ न यो मान्छेमा नसर्ने प्रकारको रोग हो। तर यति भन्दै गर्दाखेरि मैले खानुस् भनेको होइन दुध मासुहरू, किनभने हामीले पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले स्वस्थ पशुको मासु खानुपर्छ, चाहे त्यो मानिसमा सर्ने प्रकारको रोग होस् वा नहोस्। रोग लागिसके पछाडि उसको भनौँ न दुधको गुणस्तर, मासुको गुणस्तर कम भइसकेको हुन्छ। त्यसैले हामीले कम गुणस्तरको मासु वा कम गुणस्तरको दुध सेवन गर्नु हुँदैन, चाहे त्यो मान्छेलाई सर्ने प्रकारको रोग होस् वा नहोस्।
जस्तै अब यो रोग लागिसकेपछि यसको उपचार सम्भव छ कि छैन?
अब यो विषाणुबाट लाग्ने रोग हो। विषाणुजन्य रोगहरूको खासै ठोस उपचार भन्ने हुँदैन, होइन। जस्तो हामीलाई चाहिँ कोभिड होला, डेङ्गु होला, यिनीहरू त भाइरल डिजिज हो नि, यिनीहरूको ठोस उपचार भन्ने हुँदैन। तर पनि हामीले लक्षण अनुसार उपचार गर्न आवश्यक छ। उपचार छैन भन्दैमा फेरि हामीले उपचारै नगरेर बस्ने पनि कुरा आउँदैन। त्यसमा ज्वरो आउँछ, सो ज्वरो कम गर्ने हामीले दबाई दिनु पर्यो, होइन। घाउ आउँछ, घाउ सफा राख्नु पर्यो, घाउ सुक्ने औषधि अर्थात् घाउमा सङ्क्रमण हुन नदिनुको लागि हामीले एन्टिबायोटिक्सको औषधिहरू 5 देखि 7 दिन चलाउनु पर्ने हुनसक्छ, होइन। त्यसै गरी यसमा चाहिँ तपाईँको गोडाहरू सुन्निएको हुन्छ, गोडामा यदि पानीहरू जमेको छ भनेदेखि त्यसको मात्रा हेरेर हामीले पानी जमेको फाल्ने औषधिहरू पनि प्रयोग गर्न सक्ने हुनसक्छ। घाउमा तपाईँको यो औँसाहरू नपरोस् भन्नको लागि हामीले त्यो औँसा मार्ने औषधिहरू प्रयोग गर्नुपर्ने हुनसक्छ, होइन। त्यसै गरी यो पशुहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि, रोगसँग लड्ने क्षमता बढाउनको लागि हामीले त्यस्ता औषधिहरू प्रयोग गर्न सक्छौँ। अब ज्वरो आउँदाखेरि यिनीहरूले खाना खाँदैनन्, खाना नखाएपछि कमजोर हुनसक्छ, तसर्थ उनीहरूको शरीरमा पानीको मात्रा पुग्दैन। त्यस्तो अवस्थामा हामीले चाहिँ पानीको मात्रा परिपूर्ति गर्नुको लागि, उनीहरूलाई चाहिने पौष्टिक तत्त्व परिपूर्ति गर्नुको लागि हामीले सलाइन पानीहरू पनि दिन आवश्यक हुन्छ यस्तो बेलामा। तसर्थ यसको कुनै ठोस उपचार छैन, तर पनि हामीले पशुलाई रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि अथवा थप जटिलता नआओस् भन्नको लागि हामीले केही उपचारहरू गर्न आवश्यक छ यसमा।
जस्तै उपचार प्रक्रियामा भएको बेलामा चाहिँ एक पशुबाट अर्को पशुमा सर्छ कि सर्दैन?
उपचार भइरहेको बेलामा सर्न सक्छ, किनभने उसको शरीरमा भाइरसहरू रहि नै रहन्छ होइन, किनभने हामीले भाइरसको लोडलाई कम गर्ने हो, उसलाई मार्न हामीले सक्दैनौँ होइन, उसलाई मार्न सक्दैनौँ, पशुलाई हामीले बलियो बनाउने हो। र एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने जस्तो पशुको उपचार गर्ने क्रममा त्यो प्राविधिक जो पशु चिकित्सक हुनसक्छ अथवा पशु स्वास्थ्य प्राविधिकहरू हुनुहुन्छ होइन, उहाँहरूले उपचार गर्दाखेरि त्यो पशुलाई अब तपाईँको उपचार गर्दाखेरि त उसलाई उसको सम्पर्कमा आयो नि त, र त्यस्तो प्राविधिकहरू चाहिँ अर्को पशु उपचार गर्नु जानुपर्ने हुनसक्छ होइन, अथवा त्यही घरको अर्को पशुलाई उपचार गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले ग्लोभ्सहरूको प्रयोग गरेर, किनभने यो उपचार गर्ने क्रममा प्राविधिकहरूको हातबाट खुट्टाहरूबाट पनि यसको भाइरसहरू अर्को पशुमा हामीले सार्नलाई मद्दत गरिरहेको हुनसक्छ। सो यस्तो अवस्थामा हामीले चाहिँ प्राविधिकको ले गर्ने जुन हाइजेनिक प्र्याक्टिसेसहरू छ त्यसलाई पनि ध्यान दिनु चाहिँ एकदमै महत्त्वपूर्ण छ।
जस्तै अब यो रोग नियन्त्रण गर्न चाहिँ कृषकले चाहिँ के गर्नुपर्छ?
अब रोग नियन्त्रण गर्नको लागि सबैभन्दा पहिला रोगलाई खोरभित्र प्रवेश गोठमा आउनको लागि रोक लगाउनु पर्यो। कसरी रोक लगाउने त भन्दा पहिलो कुरा चाहिँ यो रोग हामीले पशुहरू खरिद गर्छौँ होइन, किसानहरूले अथवा व्यवसायीहरूले खरिद गर्नुहुन्छ अथवा बिक्री गर्नुहुन्छ। पहिलो कुरो चाहिँ उहाँहरूले खरिद गर्दाखेरि लक्षणहरू हेरेर रोगी नरोगी हामीले हेर्नु पर्यो। साधारणतया यो हेरिन्छ पनि, किनभने रोगी पशु कसैले पनि खरिद गर्नुहुन्न। तर समस्या कहाँ छ भन्दाखेरि जस्तो म एउटा किसान भएँ, मैले 5वटा मेरो घरमा गाई वा भैँसी अलरेडी हुन्छ र मैले नयाँ गाई नयाँ भैँसी खरिद गरेर लिएर आएँ भनेदेखि मैले आजै त्यो पशुलाई चाहिँ गोठभित्र राख्छु, उहाँहरूसँगै अरू पशुहरूलाई सँगै त्यो पशुलाई पनि मिसाउँछु। के हुन्छ भने जस्तो कोभिडको बेलामा के भयो त भन्दाखेरि जब कोभिड संसारभरि फैल्यो त्यस पछाडि हामीले पनि भोगेकै हो, बाहिरबाट आएको व्यक्तिहरूलाई 2 हप्ता जति होटलमा राख्ने व्यवस्था गरेको थियो। होटलबाट जब त्यसलाई हामीले क्वारेन्टाइन विधि भनेर भन्छौँ होइन, त्यहाँ पनि पशुहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो। खास गरी विशेष गरी अहिले रोगहरू फैलिरहेको अवस्थामा पशुलाई किनेर ल्याउने साथै पशुसँग मिसाउनु भएन, किनभने मैले अघि नै भने नि रोग आज सङ्क्रमण भयो भनेदेखि लक्षण देखाउनको लागि 2 देखि 3 हप्ता लाग्छ। तसर्थ हामीले 2 हप्ता 3 हप्ता त्यो पशुलाई जब अलग्गै राख्ने, अलग्गै उनीहरूको चाहिँ स्याहार सुसार गर्छौँ, त्यस पछाडि त्यो पशुले लक्षण देखाउँछ कि देखाउँदैन हामीले अब्जर्भेसन गर्नु पर्यो। र यदि 2 हप्तासम्म पनि त्यो पशुले कुनै पनि प्रकारको लक्षण देखाएन, खालि लम्पी मात्रै होइन, कुनै पनि प्रकारको अरू खोरेत रोगहरू छ, पिपिआर छ, बङ्गुरमा लाग्ने African swine fever, classical swine फिभरहरू छ, यस्ता सबै सङ्क्रामक रोगहरू लाग्नबाट बचाउनको लागि चाहिँ पहिलो कुरा भनेको नयाँ पशु खरिद गरेर ल्याइसकेपछि उहाँहरूले आफ्नो बथानसँग मिसाउनु भएन, त्यो कुरा एकदम ख्याल गर्नु पर्यो। दोस्रो कुरा, खोप लगाउन एकदमै आवश्यक छ। कतिपय रोगको त खोप छैन, खोप नभएको रोगमा हामीले केही गर्नु सक्दैनौँ। जस्तो अफ्रिकन स्वाइन फिभर बङ्गुरमा जुन लाग्छ महामारीको रूपमा, त्यसको खोप छैन, त्यसमा हामीले केही गर्नु सक्दैनौँ। तर लम्पी स्किन डिजिजको त खोप छ, त्यो पनि निःशुल्क रूपमा उहाँहरूले पाउन सक्नुहुन्छ होइन। भनेपछि उहाँहरूले आफ्नो खोरमा भएको पशु, गोठमा भएको पशुलाई पनि खोप लगाउनु पर्यो र नयाँ खरिद गरेर ल्याएको पशुलाई पनि खोप लगाएको छ कि छैन त्यहाँ सोध्नु पर्यो। छैन भनेदेखि खोप लगाएर मात्रै उहाँहरूले चाहिँ गोठभित्र राख्नु पर्यो। यसरी उहाँहरूले चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ उहाँहरूले के गर्नु पर्यो भन्दा यदि रोग लागेको समय छ भनेदेखि त्यस्तो बेलामा सकेसम्म खरिद बिक्री नगर्ने यस्तो बेलामा। र अब हामीले भनौँ न सरकारले पनि विभिन्न माध्यमहरूबाट रोगहरू फैलेको सूचना जारी गरिरहेकै छ होइन। यो रोगहरूबाट बच्नलाई के गर्नुपर्छ विभिन्न उपायहरू दिनुभएको छ होइन। अब यो रोग लाग्ने जोखिम समय पनि हो होइन। यस्तो बेलामा चाहिँ सकेसम्म उहाँहरूले कुन क्षेत्रमा रोगहरू फैलिरहेको छ त्यो क्षेत्रबाट पशुहरू खरिद बिक्रीहरू नगर्ने होइन। र किसानहरूले पनि यस्तो बेलामा कहिलेकाहीँ रोग लाग्न सक्छ अथवा रोगको लक्षणहरू देखाए पछाडि कहिलेकाहीँ खरिद बिक्री गरेको पनि हामीले फाटाफुटो रूपमा सुनेका छौँ। र यस्तो बेलामा उहाँहरूले बिक्री पनि गर्नु भएन, खरिद नगर्ने, बिक्री नगर्ने यस्तो बेलामा होइन। र अर्को भनेको जैविक सुरक्षा भन्छौँ क्या। यो हुन त जैविक सुरक्षा भनेको आफैमा एउटा बृहत विषय हो होइन, त्यही पनि म दुई तिनवटा बुँदाहरू यसमा म उल्लेख गर्छु। जैविक सुरक्षाले चाहिँ के गर्छ भन्दा खोरभित्र बाहिरबाट रोग पनि आउनु दिँदैन, एउटा यो विधि हो होइन, एउटा प्रक्रिया हो जैविक सुरक्षा भनेको। र खोरभित्र भएका, गोठभित्र भएका रोगहरू पनि बाहिर जानबाट यसले रोक्छ। यसमा हामीले विभिन्न तरिका विधिहरू अपनाउँछौँ। जस्तो एउटा भनेको चाहिँ हामीले बिरामी पशुहरूलाई अलग्गै राख्ने हैन। यो गरिसके पछाडि यो पनि एउटा जैविक सुरक्षाभित्र आउने एउटा तपाईँको विधि हो। बिरामी पशुहरूलाई उहाँले अलग्गै राख्नु पर्यो र अर्को भनेको यो बेलामा रोगहरू फैलिन सक्छ, तसर्थ हप्ताको एकचोटि स्प्रेहरू गर्ने, जस्तो फिनाइलहरू, सोडियम हाइड्रोक्साइड भन्ने केमिकल्सहरू, तपाईँको डिसइन्फेक्टेन्टहरू पाउँछ हैन, त्यस्ता डिसइन्फेक्टेन्टहरू, निसंक्रामक औषधिहरू उहाँले खोरमा स्प्रे गर्नु पर्यो। यदि रोगहरू लागेको छ भने अझ बढी हप्ताको 2 पटक 3 पटकसम्म पनि उहाँहरूले स्प्रे गर्नुपर्छ। र आवत जावतलाई नियन्त्रण गर्ने हैन, जथाभावी चराउन नलैजाने, अरूसँग नमिसाउने, यस्ता विभिन्न क्रियाकलापहरू गर्यो भनेदेखि उहाँहरूले आफ्नो खोरमा भएका, गोठमा भएका पशुवस्तुहरूलाई जोगाउन सक्नुहुन्छ।
यो रोग नियन्त्रण गर्न चाहिँ सरकारले चाहिँ के कस्ता कदमहरू चालेको छ?
अब म पशु विभागमा पनि कार्यरत भएको र खास गरी भनौँ न यो महामारी रोग नियन्त्रण शाखामै काम गरिरहेको हिसाबले अब मुख्यतया भनौँ न हामीले पशु विभागबाट चाहिँ खोपहरू वितरणमा सहजीकरण गरिरहेको छौँ। किनभने अब सङ्घीय निकाय अन्तर्गतको हाम्रो विभाग यसको चाहिँ प्रदेश र स्थानीय तहसँग भनौँ न यसको चाहिँ एउटा प्रत्यक्ष लिङ्केज नभएको हुँदाखेरि हामीले चाहिँ हरेक वर्ष खोपहरू खरिद गर्छौँ विभागबाट र यो खोप चाहिँ नेपालमा उत्पादन हुँदैन। हाम्रो भनौँ न राष्ट्रिय खोप उत्पादन प्रयोगशाला जुन नेपाल सरकार अन्तर्गतको प्रयोगशाला छ उसले 11 प्रकारको खोप उत्पादन गर्छ। तर यो लम्पी स्किन रोग मैले अघि नै भने 77 सालमा आयो, यो एउटा चाहिँ उदयमान रोग भन्छौँ हामीले नेपालको हकमा। तसर्थ अब यसको खोप अहिलेसम्म नबनेको हुँदाखेरि हामीले विदेशबाट एउटा कानुनी प्रक्रियाबाट खरिदहरू गरेका छौँ। त्यो खोपहरू हामीले सबै प्रदेश र जिल्लाहरूमा पुर्याइसकेका छौँ र अहिले जहाँ बढी सङ्क्रमण भएको छ ती स्थानहरूमा अहिले धमाधम खोप कार्यक्रमहरू चाहिँ स्थानीय तह र प्रदेश सरकारबाट ती कार्यक्रमहरू भइरहेको छ। प्रमुख भनेको चाहिँ यो कार्यक्रम हो, यो भयो। दोस्रो भनेको चाहिँ अब जहाँ आवश्यक पर्छ, किनभने कति स्थानीय तहहरूमा कति जिल्लाहरूमा औषधि उपचार गर्नको लागि त्यहाँ अपुग हुनसक्छ हैन, र हामीसँग त्यस्ता थोरै कार्यक्रमहरू रहेका छन् जसबाट चाहिँ हामीले तत्काल जहाँ बढी आवश्यक छ, जहाँ अपुग भएको छ त्यस्तो ठाउँहरूमा केही मात्रामा औषधि उपचारको लागि आवश्यक पर्ने सामग्रीहरू पनि दिने गरेका छौँ। र अर्को भनेको चाहिँ अब हामीले जनचेतना फैल्याउने, खोप लगाउनुहोस्, जैविक सुरक्षाको उपायहरू अपनाउनुहोस् भनेर हामीले विभिन्न माध्यमहरूबाट सूचनाहरू निकाल्ने हैन, प्रेस विज्ञप्तिहरू निकाल्ने, यस्ता खालका क्रियाकलापहरू चाहिँ हामीले गर्दै आएका छौँ।
जस्तै अब यो लम्पी स्किन रोगबाट चाहिँ वार्षिक कति पशुहरूको मृत्यु हुन्छ हैन?
अब मैले अघि भने 79-80 सालमा हो अलिकति बढी यसले चाहिँ पशुहरूलाई सङ्क्रमण गरेको। त्यस बेलामा करिब 15-15.5 लाख जनसङ्ख्याका गाई भैँसीहरूमा यसले सङ्क्रमण गरेको थियो हैन। त्यो भनेको नेपालमा करिब हजुरको 50 लाखको हाराहारीमा अहिले गाई रहेका छन् र 30-32 लाखको हाराहारीमा भैँसी रहेका छन् हैन। यो हिसाब गर्दाखेरि 80-82 लाख जनसङ्ख्यामा रहेको गाई भैँसी मध्ये हुनु त त्यो बेलामा अझै कम थियो। त्यो बेलामा मलाई लाग्छ 45 लाखको हाराहारीमा गाई र 30 लाखको हाराहारीमा भैँसी थियो होला हैन। र त्यसमध्ये 15-15.5 लाख पशु गाई भैँसीलाई सङ्क्रमण गरेको र त्यसमध्ये करिब 65,000 पशुहरू चाहिँ मृत्यु भएको थियो। र मलाई लाग्छ यो नेपालको इतिहासमा एउटा ठुलो क्षति हो हैन। यो चाहिँ अहिले पछिल्लो समय, धेरै अगाडिको कुरा मैले गरिनँ, पछिल्लो 20-30 वर्षको समयको अन्तरालमा गाई भैँसीमा देखिएको एउटा ठुलो महामारीको रूपमा यसलाई लिन सकिन्छ।
अहिले चाहिँ अब कति गाई भैँसीहरू चाहिँ जोखिममा छन्?
अब जोखिम त हेर्नुहोस् हैन, मैले अघि भने करिब 80 लाख 82 लाखको हाराहारीमा यो पशुहरू जुन गाई र भैँसी छ उनीहरू सबै जोखिममै रहेका छन् हैन। तर पनि अब खास गरी तराईको जिल्लाहरूमा जहाँ अथवा बाटो लिङ्केज भएको जिल्लाहरूमा जहाँ मुभमेन्ट बढी हुन्छ, गाई भैँसीहरूको ओसार पसार बढी हुन्छ, ती जिल्लाहरूमा बढी जोखिम रहन्छ हैन। र नेपालमा भएका सबै पशुहरू जोखिममा नै रहेका छन्। तर अहिले पछिल्लो समय जुन यो अहिले यो वैशाख पछाडि सङ्क्रमण देखियो तीमध्ये चाहिँ कोशी प्रदेशको लगभग धेरै जिल्लाहरूमा बढी देखिएको छ। इलाम, तपाईँको झापा, मोरङ लगायतका जिल्लाहरूमा यसको सङ्क्रमण बढी देखिएको छ। त्यसबाहेक अरू जिल्लामा पनि देखिएको छ, उदयपुर, धनकुटा, ताप्लेजुङ जिल्लामा पनि देखिएको छ, रोग पहिचान भइसकेका छन्। र त्यस पछाडि यतापट्टि बारा जिल्लामा पनि हामीले देखेका रिपोर्ट भएको छ।
बागमती जिल्लाको धादिङ, चितवनमाबाट पनि यसको रिपोर्ट आएको छ। यता गण्डकीबाट खासै आएको छैन। लुम्बिनीमा जाँदाखेरि नवलपरासीबाट, रूपन्देहीबाट त्यहाँ रिपोर्टिङ भएको छ। त्यसै गरी कर्णाली प्रदेशमा सुदूर यो के अरे रुकुम पश्चिमबाट रिपोर्टिङ भएको छ र उता सुदूरपश्चिमबाट खासै यसको रिपोर्ट आएको छैन। अहिले यो वर्ष चाहिँ करिब 13,500को हाराहारीमा पशुवस्तुहरू सङ्क्रमण भएको डेटा आइपुगेको छ। हुन त सबै डेटाहरू हामी कहाँ अब आउनुपर्ने हो, हामी अपेक्षा पनि गरिरहेको छौँ। हामीले त्यो रिपोर्टिङ गर्नको लागि यो National Animal Health Information System भनेर नाहिस भनेर एउटा सफ्टवेयर पनि डेभलप गरेका छौँ। 753 वटा पालिकामा हामीले तालिम दिएका छौँ, 77वटै जिल्लामा त्यसको तालिम दिएका छौँ। सबै पालिका सबै जिल्लाहरूबाट त्यसको रिपोर्टिङहरू नआएको हुँदाखेरि चाहिँ हामीले सबै रिपोर्टहरू हामी कहाँ नआइपुग्ने हुँदाखेरि जति आएको छ त्यो आएको मध्ये चाहिँ करिब 13,000 सङ्क्रमित पशुको सङ्ख्या देखिन्छ भने करिब 200वटा पशु चाहिँ त्यसबाट त्यो रोगबाट मृत्यु भएको तथ्याङ्क हालसम्मको अवस्थामा त्यस्तो देखिन्छ।
अब यो रोग चाहिँ हामीले उन्मूलन गर्न सकिन्छ कि सकिँदैन नेपालबाट होइन? यसको लागि चाहिँ अब हजुर विभागमा पनि काम गर्ने भएको भएर चाहिँ हजुरहरूको अब उन्मूलनतर्फ चाहिँ के कस्ता कदमहरू अघि सार्नुभएको छ, के छ सर?
अब यो उन्मूलन भन्ने कुरा एकदमै बृहत, एकदमै जटिल कुरा हो होइन। हामीले टार्गेट पनि सेट गरेका छैनौँ यसको होइन। जसरी यो WHO भन्छ वर्ल्ड हेल्थ अर्गनाइजेसन, त्यस्तै पशुतर्फको WOAH भन्छ, World Organization for Animal Health होइन। त्यो संस्थाबाट पनि मलाई लाग्छ यो रोगको सन्दर्भमा हामीले टार्गेट राखिसकेका छैनौँ। तर जस्तो रेबिजको कुरा गरौँ, हामीले सन् 2030 सम्ममा कुकुरको टोकाइबाट मानिसमा हुने मृत्युलाई शून्य गर्ने भनेका छौँ। सन् 2030 सम्ममा खोरेत रोगलाई नियन्त्रण गर्ने भनेका छौँ। त्यसै गरी PPR, बाख्रामा लाग्ने PPR रोगलाई चाहिँ नियन्त्रण गर्ने, उन्मूलन गर्ने भनेका छौँ। त्यस्तो अहिलेसम्म लम्पी स्किन रोगको सन्दर्भमा चाहिँ यसरी यसलाई चाहिँ टार्गेट अथवा यो सालभित्र हामीले गर्ने भनेर त्यस्तो खालको कार्यक्रम चाहिँ छैन। तर पनि उन्मूलन गर्ने विषयमा अब जुन नियन्त्रणको कार्यक्रमहरू गरिरहेका छौँ त्यो सबै भनेको त्यही उन्मूलनतर्फ अथवा नियन्त्रण गरे पश्चात त उन्मूलन हुने यो रोगहरू होइन। त्यसैले ठ्याक्कै उन्मूलन गर्ने भनेर त्यस्तो कुनै भनौँ न डकुमेन्टहरू बनेका पनि छैनन्, कुनै निर्णयहरू पनि भएका छैनन्। तर अहिलेको तत्कालको लागि भनेको यसबाट क्षति कम हुन दिनको लागि हामीले हर प्रयास रूपमा नियन्त्रणका उपायहरू अपनाइरहेका छौँ होइन। र यस सन्दर्भमा अब कुनै पनि त्यस्तो दस्तावेजहरू कन्ट्रोल गर्ने स्ट्राटेजीहरू पनि बनेका छैनन्। अहिले चाहिँ हामीले साधारणतया यो रोगलाई नियन्त्रण कसरी गर्न सकिन्छ, नियन्त्रणका क्रियाकलापहरू भएका छन्। तर यस सन्दर्भमा कुनै पनि त्यस्ता डकुमेन्टहरू तयार गरेर त्यसलाई चाहिँ भनौँ न यो एप्रुभ भइसकेको अवस्था चाहिँ छैन। तसर्थ यो उन्मूलन भन्ने कुरा चाहिँ अलिकति यो चुनौतीपूर्ण र यो लामो समय लाग्ने कुरा हो यो।
अन्त्यमा सर, मैले कुनै क्वेसनहरू सोध्न छुटाएको यस्तो अवेरनेस दिने खाले केही छ भने हजुरले भनिदिनु।
लम्पी स्किन रोग सन्दर्भमा कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ यो रोग खोप लगायो भनेदेखि नियन्त्रण गर्न सकिने अथवा रोग नलाग्ने प्रकृतिको रोग हो। तसर्थ सबै पशुपालक कृषकहरूले यो बुझ्न आवश्यक छ कि यो खोप लगाउनुपर्छ र यो खोप वर्षमा एकपटक लगाउनुपर्छ। एकपटक लगाएर सधैँ पुग्दा पनि पुग्दैन होइन, हरेक वर्ष एकपटक लगाउनुपर्छ। र यो खोप लगाउनको लागि अर्को फाइदा भनेको निःशुल्क रूपमा सरकारले खोप दिँदै वितरण गर्दै आएको छ। खोप निःशुल्क रूपमा वितरण भएको छ। अब लगाउने जुन त्यहाँ प्राविधिक जानु पर्यो लगाउनुको लागि होइन, त्यस सन्दर्भमा चाहिँ अब मैले अहिले भन्न सक्दिनँ, किनभनेदेखि सङ्घीय सरकारबाट पशु विभागबाट खोप मात्रै उपलब्ध गराएका छौँ। त्यसमा चाहिँ अब सिरिन्जको पैसा लाग्छ, त्यसमा हजुरको चाहिँ खोप लगाएको त्यहाँ पारिश्रमिक लाग्छ, प्राविधिकलाई दिनु पर्यो। त्यो पारिश्रमिक हामीले पर्याप्त रूपमा दिन सकेका छैनौँ। त्यो चाहिँ सम्बन्धित स्थानीय तह र प्रदेशले त्यसको लागि रकम विनियोजन गर्नुपर्छ। कतिपय प्रदेश कतिपय स्थानीय तहहरूबाट त्यसको लागि बजेट पनि विनियोजन भएको छ। जहाँ पुगेको छ, जहाँ पुग्छ त्यो बजेटले उहाँहरूले निःशुल्क रूपमा घरमै पनि त्यो सेवा पाउनुहुन्छ। निःशुल्क रूपमा खोप प्राप्त गर्न सक्नुहुन्छ, निःशुल्क रूपमा खोप लगाउने सेवा पनि प्राप्त गर्न सक्नुहुन्छ। तर कतिपय ठाउँमा फेरि त्यो बजेट हुँदैन। तसर्थ उहाँहरूले निःशुल्क रूपमा खोप चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यो खोप उहाँहरूले लगाउनु पर्यो। रोग लागेको बेलामा बिक्री वितरणहरू नगर्ने, पशुलाई आवत जावतलाई नियन्त्रण गर्नु पर्यो। सकेसम्म सफा सुग्घर राखेर अब हामीले लामखुट्टे झिँगा लगायतका जुन आउन सक्ने सम्भावित क्रियाकलापहरू हुन्छ त्यसलाई रोक्नु पर्यो हामीले होइन। सफा राख्ने, त्यसै गरी पानीहरू जम्न नदिने, लामखुट्टेको सङ्ख्याहरूलाई न्यूनीकरण गर्नु पर्यो उहाँहरूले। मेरो उहाँहरूलाई यति नै सुझाव छ।
हजुरले आफ्नो अमूल्य समय दिएर लम्पी स्किनको बारेमा धेरै जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
आज हामीले गाई भैँसीमा देखिने लम्पी स्किनको बारेमा कुराकानी गर्यौं। फेरि पनि स्वास्थ्यसँग सम्बन्धित यस्तै जानकारीमूलक कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।